हजुर।
त्यसलाई ढुङ्गालाई होइन, अलिक ततै हाल्नु चाहिँ तात्नु टाइम लाग्छ नि त। भाइ हजुर, लाइटर पास गर्नु। ए उहाँ छ, मेरो हात यस्तो छ नि त।
बल्लै।
उहाँ छ लाइटर। उयो एक दुईवटा प्लास्टिकले।
फेरि नगएको। बाइक त दौडिने नि, अब गाडी लिएर के उडाउने रहेछ मैले।
यसरी मोलेपछि यस्तो यसबाट यस्तो तेल निकाल्नुपर्छ। तेल।
अर्को आएको यहाँ कहाँ बस्ने तिमीहरू जङ्गलमा कहाँ बस्ने? यहाँ त आदिवासीको 60जना भन्दा मान्छे बढी गएको छ भने झ्याप्पङ्ग भएको छ। झ्याप्पै बसेको एक हप्ता सुताइदियो।
अब म मेरो यहाँ चाल्नेखेलमा बनाउने सोच छ होइन, त्यो भयो भने अब आफ्नो त पुग्दैन जग्गा होइन, त्यो 2 3 2.5 3 लिने हो। त्यो अर्को जग्गा छ क्या थुप्रै त्यहाँ है, त्यो चाहिँ अब त्यो मिलाएर लिएर त्यो रबिनहरूकै थुप्रै छ, अब त्यो सबको छ नि त होइन, त्यो लिएर भए पनि त्यो चाहिँ गर्छु कि म बार लगाएर होइन, सेफ्टी बनाएर आफूलाई खानालाई पनि त कम कति रोगबाट बच्छ। हामीले पनि आगो बाल्न जान्यौँ नि भनेर खिच्ला होला होइन।
तर अब अहिले चाहिँ फेरि उ छ, अहिले त अब कमै दिन्छ होला पहिला जस्तो।
अहिले चाहिँ छैन, अब चाहिँ जनाउनुतिर लाग्छ।
किनभने अब त्यो अलिकति चाहिँ अब प्रदूषण पनि हुन्छ कि होइन,
हो, ठाउँ पनि त धेरै चाहियो भने कहाँ क्रिस्चियनहरूले नै म जनाउनु छैन।
अनि त्यसको अब त्यसलाई बास्न भन्नु भएन, त्यो त गन्धै भन्नुपर्छ होइन, त्यो गन्ध पनि आउँछ नि त। पहिला पहिला अब योभन्दा अब 60-70 वर्ष अगाडि त केही फरक।
जस्तो हाम्रो के अरे घाटको पुतलीको छोरोले चाहिँ त्यो रौसी खाना गीत गाएर त बिग्रियो। जुस खाने ठाउँ गीत गाएको भए त कहाँ पुग्थ्यो कहाँ पुग्थ्यो। त्यस्तो हुन्छ मिसयुज भनेको।
को त्यो सानो
तैँले गएर अब त्यो केही थाहा नभएको चाहिँ मैले यस्तो जानेको छ भन्यो भने त कसले पचाउँछ? ठ्याक्क ठाउँमा गएर ठ्याक्क देखाउनु पर्छ म त होइन सुरज, होइन
हो नि, हो दाइ हो।
त्यो मुजीलाई त रामजीलाई त मासाल कति भात खान्दै हान्ने मैले।
के अरे नामको गीत गाउँदा त
बिहे खाएको देख्नुहुन्न कि?
ऊ पोखरामा त्यस्तो भयो नि त
त्यतिको त सिधिसक्यो अब त मासु।
एकजना होइन,
त्यो त सिधिसकेको थियो होला नि त मासु त भन्नु।
अनि मासु जितिसक्यो हो।
मासु सिद्धे त के भयो त, खाने मान्छे भए भइगयो नि।
थाहा पाएको त्यो यता उता गरेर त्यो मान्छेले सुसार लगाइदिने कि
हल्ला छ
त्यो त नआउँछ हो।
खाने मान्छे।
ए फलाना हो भने समातेर ल्यायो।
एकजना ट्याक्सी ड्राइभर होइन, यता सेती बगरमा गएर अब सबैजनाले लिएर गएर अब कहाँबाट ल्यायो के गरेर ल्यायो होइन, फलानु बसेर यस्तो पकाएर खानु चिज बनाएको मासु बाक्लो रहेछ, बाँकी निर्दोष के रहेछ। त्यसलाई बोलाएको थियो, त्यो गरेर जम्मा 2 पिस मात्र मासु खाएको अरे 8 वर्ष जेल बस्यो यार त्यो। 2 पिस मात्र भान्सु गरे क्या फेरि 8 वर्ष जेल बस्यो बिचरा।